मर्निङ।
Good morning.
भर्खरै उठेछन् मेरो भाइ भन्नु न।
भर्खरै उठ्नु भएको छ मेरो भाइ।
भोक लागिसक्यो मलाई, खाना खानु पर्यो। So good morning everyone, welcome back to a brand new video of Bijay Vlogs. यता हाम्रो भान्जा। Good morning. कहाँ गएर आएको त नि? सामान लिनु गएको। हामी चाहिँ जान्छौँ बाहिर। गुड मर्निङ भेनाजु। Hello, good morning. हाम्रो अजी, नमस्कार अजी। हुँ? यहाँ देख्छ कि हिरो देखेछ? हाँ? आहा, आछ नि। यी हो नि, यी हो नि, यी। के गर्दै हो यो? किन भाँचेको?
काउली काट्दिने।
अझै चाहिँ यहाँ छ सबै आज काम धाम ट्याक्टो गरेर आएको छन् है। मिठो पारामा एकदम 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 खुसी लागिरहेको छ है। धेरै पछि गाउँ आउन पायौँ। अनि त्यसपछि अब हाम्रो दाइको छोरी, छोरी नै पर्छ है हाम्रो नेवार कल्चरमा चाहिँ है। अरूकोमा के पर्छ मलाई थाहा छैन। दाइको छोरीको चाहिँ आज के भन्छ त्यसलाई, गुफा हो। हाम्रो नेवारी कल्चरमा चाहिँ गुफा भनिन्छ है। सूर्य दर्शन 12 दिनपछि, 12 दिनसम्म चाहिँ कोठाभित्रै थुनेर होइन, घामहरू नदेख्ने तरिकाले, अनि सकेसम्म केटा मान्छेको भोइस पनि नसुन्ने तरिकाले राख्नुहुन्छ क्या हाम्रोमा चाहिँ। अनि आज धेरै पछि गाउँ आउनु पायो सबैजना एकदम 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 होइन, बिहानैदेखि उठेर आफआफ्नो कामतर्फ एकदमै डेडिकेटेड भएर काम गर्नुभएको छ। हाम्रो अजा अजी, अङ्कल आन्टी, भेनाजुहरू सबैजना, पाजु सबैजना एकदम एकदमै काम गर्नुभएको छ मिठो पारामा है। अनि म चाहिँ आज अलिक ढिलो उठेँ, ढिलो त के भन्ने, 7 बजी उठेको। अनि अब भनौँ न एकदम रमाइलो स्टार्टिङ भइरहेको छ क्या आज चाहिँ। अनि त्यो कारणले पनि आनन्द फिल भइरहेको छ। सबैजना कामहरू गर्नेदेखि लिएर होइन, के कसो छ सबै कुराहरू चाहिँ गाउँमा आएपछि यस्तै त हो नि, मजा आउँछ नि त, बल्ल हेर्न पनि मजा आउँछ। ओहो यस्तो गर्दै हुनुहुँदैछ, म पनि गर्छु भन्ने एउटा हुन्छ नि त। अनि त्यसपछि सबैजना बिजी हुनुहुन्छ आफआफ्नो काममा है। के हुँदैछ यहाँ? हेलो, खै त?
हेलो मेरो भाइ।
ए राम्रो मम्मी, के गर्दै हो?
यो गोजा बनाउनु लागेको।
गोजा भन्नाले के हो र?
यो चिउराको।
लड्डु।
गोजा चाहिन्छ, गोजा नेवारको।
थाहा पाइराख्नु होला भन्नु।
थाहा पाइराख्नु होला, जानिराख्नु होला, जानिराख्नु होला।
अनि यता चाहिँ हाम्रो किचनमा। हेलो भाउजू।
उता निनी।
निनी नमस्ते निनी, अघि नै गरिसकेँ है। हामी चाहिँ अब यसो बाहिर निस्किन्छौँ। केटा हो, यो चाहिँ के हो? कति मिठो छ यो। यसको नाम चाहिँ अर्सा भन्छ होइन। एकदम मिठो छ, हाम्रो निनीले बनाएर राखेको रहेछ क्या। जो पनि गाउँ आयो भने मैले यो निनीको हातबाट अर्सा चाहियो भनेर भन्छु। अनि अझै चाहिँ यहाँ छ। अब चाहिँ यसो जानु पऱ्यो बजारतिर। ल केटा, हामी चाहिँ आइसकेको छौँ कता भन्दाखेरि चाहिँ बेजाड बजारमा है। अनि यहीँ चाहिँ यस्तो बजारको हालत चाहिँ यस्तो छ, बाटोहरू सबै बनाउँदैछ। ओहो कस्तो मोडिफाई बाइक छ या। बाटोहरू चाहिँ अलिक बनाउँदै रहेछ क्या अहिले। सो त्यो कारणले पनि हामी लास्टै घुमेर आउनुपर्छ अहिले चाहिँ, उताबाट घुमेर आउनुपर्छ। अन्त उता गएको बाटो चाहिँ छोटो पर्थ्यो हामीलाई। सो हामी चाहिँ अब क्याफेको तलासमा छौँ, धेरै पछि आएको छौँ नि त। अनि त्यही भएर कता राम्रो कफी पाइन्छ भन्ने कुरा यसो बुझ्न नि पऱ्यो। अनि त्यही भएर पनि होइन क्याफे खोज्न त पऱ्यो भनेर चाहिँ आएको छौँ कि रे है। यहाँ चाहिँ अलिकति हुन्छ नि मान्छेहरू लेफ्ट साइडबाट बढी हाल्ने रहेछ कि, लेफ्ट साइडबाट च्याप्ने रहेछ बढी। अब थाहा नभएर हो कि थाहा भयो भने हाल्न खोजेको, थाहा छैन केटा। सो हामी चाहिँ बेजाड बजारको एकदमै चोक्कैमा आइसकेको छौँ होइन। अनि त्यही हो, अब यता कता छ राम्रो क्याफे भन्ने कुरा अब हेर्नु पर्यो। आन्टी घर पनि छिरेर हिँड्ने लागिसकेको छौँ हामी।
यो घर चाहिँ कस्तो ठाडो भएर चाहिँ ठुलो देखेको क्या, होटल रहेछ, नयाँ होटल। कफी खाएर बसिरहेको छौँ होइन, मिठो पारामा। अझैले बनाएको कफी चाहिँ अघि बनाएको चाहिँ अलि धेरै एक्सट्र्याक्सन होइन, एक्सट्र्याक्ट भएको थियो, अलिकति धेरै नै बिटर आएको थियो क्या, त्यही भएर अझैले बनाएर मिठो भइरहेछ कफी है। त्यस्तो विधि मिठो त भएन, त्यही पनि ठिक छ। अनि यता चाहिँ हाम्रो वडा कार्यालय पाल्पाको रामपुरको गाडी चाहिँ त्यहाँ चाहिँ केटा हो, सही हो। यहाँ चाहिँ बिहान बिहान भएर खाली खाली छ। यहाँ छन्। हेलो हेलो भन्नु नि, हेलो के लिन लान लाग्यो?
केही ल्याइदिएन।
ए हेलो भन्नु नि यहाँ।
हेलो, कसलाई हो?
कसलाई हो? यो दाइले हेर्नुभयो क्या?
हो र?
अँ
हेलो,
हेलो भने
म सुने।
हँ, मैले सुने हो नि त।
म सुने।
ए म पनि देख्छु के,
ए अरे आफै
भिडियो गरेको कि, भिडियो गरेको। यता पाजुको चाहिँ यहाँ मोबिल भन्नाले इन्जिन उडिसकेर चाहिँ मोबिल खायो रहेछ। अनि यहाँ मोबिल फेर्दै हुनुहुन्छ। यहाँ मोबिल सबै यति छ मोबिल, धन्दै यहाँसम्म आइयो है। नत्र यता बाटोमै रोकिन्थ्यो नि उस्तै भएर त। सो अब चाहिँ हामी जान्छौँ। र हाम्रो अजी नमस्कार, नमस्कार अजी।
के भन्ने?
अजीले चाहिँ यहाँ के खायो? दुध र भात अनि आलु तरकारी हो।
ल।
हामीले चाहिँ अजीलाई लिन आएको है, लिन आएको होइन त नि हामीले। अब यत्तिकै सुतिराख्नुहुन्छ अझै, त्यही भएर गएर मान्छेहरूसँग भेटघाट हुन्छ होइन, बोलचाल हुन्छ, रमाइलो हुन्छ। पलातीहरू आएको छ होइन, गफ गर्दै जान पाइयो। अब अर्को दसैँमा आइन्छ होइन। अजीले अब भेट्न पाएन भेट्न पाएन भन्नुहुन्थ्यो पहिला पहिला, हामी आइरहेको छौँ कि होइन अझै, भेट्न त आउनु पऱ्यो। हाम्रो अझै अझै 100 वर्ष बाँच्छन् कि है, होइन, आनन्दले दुध र भात खाँदै, हो कि होइन? अजीले चाहिँ यहाँ कपालमा कलर हान्नुभयो है, रङ हान्नुभयो कपालमा, स्टाइल रे यहाँको।
के त?
अँ रामपुरको स्टाइल होइन त नि यो। स्टाइल होइन अजीको, अरू कसैको छैन है यस्तो कपाल है रङ हानेको, हजुरको मात्रै हो। यस्तो दामी छ क्या हाम्रो अजी है। हामीले चाहिँ अजीलाई लिन आएको छौँ। अब अजीले भात खाएर भ्याउनु भएपछि टक्क जानुपर्छ, हो कि होइन अजी? सही सही। ल भात खाँदैछ अजीले। ल आम्मा अझै फेरि खतरा हो कि हाँस्ने त।
भयो।
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ होइन, बाहिरको साउन्ड आउँछ है।
बाहिरको साउन्ड आउँछ कि
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। अब अजीलाई लिएर जाने भनेको अब अलिकति बिरामी हुनुहुन्छ अझै चाहिँ, त्यही भएर चाहिँ नलिकन जान लागेको है।
त्यही नै उता।
अजीले चाहिँ अहिले अलिक कुराहरू बिर्सिनुहुन्छ, मेसो पाउनुहुन्न। तर आफ्नै गाउँमा यसरी गाडी चलाएर हिँड्दाखेरि कति रमाइलो हुने, कति मजा आउने कि है। सबै मान्छेले हेर्नुहुन्छ होइन, सबैले चिन्नुहुन्छ यहाँ आनन्दले होइन,
ओहो, यत्रो ठुलो भइसकेछ है, गाडी लिएर आउनु भइसकेछ भन्नुहुन्छ।
सबैजनाले। यत्रो सानो सानो थियो बाबुहरू, आम्मामा कति ठुलो भएको भन्नुहुन्छ। यहाँतिर बाटो अलिक सानो हो, अनि त्यही भएर चाहिँ अलिक गाह्रो हुन्छ क्या होइन अझै।
हो हो हो,
अब ठुलो बाटोमा त अब इजी हुन्छ नि त, सर आनन्दले, अब कहाँ ठोकिन्छ कि भन्ने हुन्छ।
त्यही नि अब भर्खर चलाइरहेको छ।
अनि
बिजल झन् जान्दैन खासै।
भर्खर भर्खर हो नि त,
अहर अहर त्यत्रो बाटो आयो के अरे चिलमा,
आनन्दले।
जस चिलै भयो चिल। अब मम्मीहरू त दिदीहरू चाहिँ उता हुनुहुन्छ के अरे, हामी यता एकछिन आएको थियौँ।
फोन पनि आइसक्यो।
फोन पनि आइसक्यो, अननोन कल हो।
हेलो, अँ फर्किसकेँ। किन?
के अरे
ए ल ल आइसक्यो।
निकाल्ने बेला भइसक्यो अरे हो।
अँ 11 बजे हो नि त सायद, ए त्यस्तै लाग्थ्यो मलाई चाहिँ। त्यही नै हो। ल अब एकछिनपछि भेट्नु पर्ला, किनभने बाटो अलिकति खतम खतम छ केटा हो।
बाटो बनाउनु लाग्छ कि पहिलाको बाटो भत्काएर बनाउनु लागेको छ, त्यो कारणले पनि
यसो कुलो सुलो हाल्न लागेको छ। अब बर्खामा त अलि झ्याउ नै हुन्छ यहाँको बाटो होइन, हिलो हुन्छ। ए बजार भनेपछि बजार जस्तै हुनु पऱ्यो नि बाटो पनि,
चक्की हुनु पऱ्यो नि होइन।
चक्की क्वालिटीमा टक्क लाएर टक्क मजा। जस गाउँ बस्ने रमाइलो छ। अब कुनै दिन पछि होइन सेटल भइयो भने यहाँ टक्क लाएर आउनु मिल्छ, बस्न मिल्छ होइन।
सबै यहाँ कार्यक्रमहरू हुँदैछ है। अझै चाहिँ यहाँ
त्यो भिजिएन त के?
हाम्रो यहाँ भान्जी छ। हेलो, हात देखाइदेऊ न एकचोटि। हेर न लुकाएको बिहा भइसक्यो अरे। कति राम्रो औँठी हो। कसले दिएको हो? मैले किनेको हो। मम्मीले किनिदिनु भएको होला नि, के को तिमीले किन्ने हो? अनि मोती बेच्ने हिँडेको हो। यहाँ चाहिँ हाम्रो दिदी। हेलो, के छ यो खासमा के पूजा हुँदैछ हामीलाई यसो बताइदिनुहोस्।
12 दिन गुफा राखेर सूर्य पूजा गर्दैछन्। सूर्य पूजा दर्शन, सूर्य दर्शन भदैनीको
सूर्य पूजा, ए सूर्य दर्शन, सूर्य पूजा। अँ यता आएर बोल्नु त, यता आएर टक्क राम्रो देखिन्छ। ल भन्नुहोस्, मलाई त अब थाहा छैन, तपाईँले भन्नु अब।
12 दिन गुफा निकालेको सूर्य दर्शन गर्दैछ भदैनीको मेरो भाइ। अनि पोखरादेखि आएको होइन। ल आजदेखि अब 12 दिन थुनेकोमा घामसँग बिहा गर्यो है मेरो भाइ।
ए त्यस्तो हो।
अँ त्यहाँ हेर अब त्यहाँको भिडियो गर।
यो चाहिँ अब 12 दिन घामै नदेखाइकन राख्ने हो नि त नि हाम्रो परम्परा।
12 दिन घाम नदेख्ने परम्परा, केटाहरूको आवाज सुन्न नहुने, छोरा मान्छे हेर्न नहुने,
आवाज नि सुन्नु भएन।
हेर्नु भएन, देख्नु भएन, सुन्नु भएन नि त।
त्योहरू माथि कोठा लगेर राखेको होइन।
12 दिन राखेको होइन।
यो चाहिँ पूजा हुँदैछ।
यो चाहिँ भदैनीले
यो चाहिँ हाम्रो कति वर्ष हुँदासम्म गर्नु पर्यो
यो हाम्रो 11 वर्षसम्म नकर्दै गर्नु पर्यो।
नकर्दै हो? ल आरोही कति वर्ष पुग्यो अरे?
आरोही 10 पुरा भयो।
ए अब आरोहीको नि पालो आउँदैछ, आउँदैछ।
अब मङ्सिरमा अर्को वर्ष 82को मङ्सिरमा आरोहीको पालो, भान्जीको पालो।
ल भान्जीको नि पालो आउँदैछ। यता हाम्रो छोरीको पालो अब सिद्धिसक्यो अब। ल कसरी हुन्छ के हुन्छ अहिले भनौँला, पूजामला अहिले पछि। अहिले चाहिँ हेर्नु होला पूजाहरू कसरी हुन्छ। ल
अनि के छ त गाउँतिर हालखबर?
ठिकै छ। आज हाम्रोमा रोदी आउनु है।
हो र? ल ल, साइतैमा आएर छु म पनि। ल छिटो घाँस काटेर आऊ है। ल ल ल, नमस्कार है।
ल अब भान्जी नाच्चे है। ल आरोही नाच्देऊ नि त खतरा। अनुहार बल्ल देखियो है, देखियो अनुहार।
अनि जाऊ। ल हेर हेर हेर।
हेर हेर बल्ल अब। ल 12 दिनपछि बल्ल घाम हेर्दैछ छोरीले। ल बल्ल अनुहार देख्न पाइयो है।
देखाइदिए त जाला निक्नु भनेको यही हो क्या। ल समाउ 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 घुमाऊ, पाँचचोटि गर, पाँचचोटि। 1 2 3 4 5। दुईटा हात, दुईटा दुईटा हात।
ल हाम्रो छोरी 12 चोटि घुमाउनु पर्छ, सबै कुराहरू 12 चोटि।
अनि खै त अब सिन्दुर हाल्नु लुगा, सिन्दुर हाल्नु लुगा।
यता हेर्दै ल, हेलो
यता हेर काकालाई भन बाबु। ल यो छोरी मेरो, काकालाई हेर न, काकालाई हेर के हाम्रो छोरी।
छोरी है, हाम्रो छोरी।
हेर भने
लजाएको कि लजाएको?
अङ्कल हेर न,
ल
रेशमा श्रेष्ठ। अजालाई त हेर्ने, काकालाई किन नहेर्ने?
यता भ्लग हुँदैछ नि त, त्यही भएर हो कि।
अब त हेर्नु भयो नि,
ल
अजालाई हेर, काकालाई हेर, अब भाइहरूलाई हेर्नु पाइयो।
ल ल, एउटा कुरा चाहिँ यो सबै थोक छ नि 12 12वटा हुनु पर्यो होइन?
हो, नेवार जातिको 12 12वटा गुफा राखेको।
हो, मैले त्यही सोचिरहेको थिएँ कि हरेक कुरा 12वटा हुनु पर्यो होइन, 12 दिन गुफा राखेपछि।
त्यही भएर त 12 12 दिन बस्ने भन्ने कारण त्यही त हो।
हो, त्यस्तो रहेछ है केटा हो। यो चाहिँ अहिले के हुँदैछ त? यता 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 फर्केर बोल्नु न, यता फर्केर।
यो अहिले अब सिन्दुर हाल्ने कार्यक्रम हुँदैछ अब यहीँ।
सिन्दुर हाल्ने कार्यक्रम हुँदैछ।
ल निनीले सिन्दुर हाल्दैछ ऊ।
ल
ल सिधै हाले कि त बाबु।
ल ऊ ल खिच।
ल ल ल, आज त सिन्दुर लगाइदियो है निनीले। दुई कर्म भयो है नातिनीको, तिन कर्म राम्रो सुन्दर आओस्, सुन्दर आउँछ।
अजीले के के भन्नुभएको मलाई
त्यो सुमुस्तो चाहिँ ल्याऊ यहाँ राख्नु त अगाडि।
कस्तो भूगोल के भयो है?
हेलो, के छ हालखबर?
बाबु आइज। जानु जानु, हजुर जानु।
ल
ट्याक्क लाउनु पाएको है। ट्याक्क लाउने भन्छ कि झ्याउडा।
के हो यो? ल
पठाइदिन्छु।
ल,
है आज त त्यो हो
अब अहिले हाँसिरह, बिहाको बेला रुने भयो है।
निनीलाई बहिनीलाई कान्छीहरूलाई निलो निलो सासुबालाई
टिका लाउने काम भइरहेछ यहाँ। ल
गीत गाउनु टिका।
त्यो सबैजनाले खाना खाँदै हुनुहुन्छ है। हामीले चाहिँ खाइसक्यौँ केटा हो, सबजना अजा आजी दिदीहरू सबै। हामी चाहिँ खाएर पेट टन्स भएर बसिरहेको छौँ। अब यताबाट जान्छौँ होइन, हामी चाहिँ खाइसकेको छौँ टन्न। मिठो भएर यहाँ टन्न भएर सुतिरहेछ। ल भागेर आएको क्या। भोक लागेन तिमीलाई? भोक लागेन?
खाइसक्यौ? ए यत्रो धेरै पैसा पायो, के के किनेर खाने होला है? खाना खाएको हो? म त खाएन क्या भनेर, मैले त खाइसकेँ। भुँडी ठुलो भइरहेको छ त्यही भएर। ए दुला भाइ त यहाँ पो रहेछ। खै जाने जान्थ्यो खै? बिहा क्यान्सल भयो। तेरिका केटी भागे।
छोरीको बिहामा आएको।
बिहा गर्न जानु भनेको ल्याउने भनेको बेहुली नै पहिला गएछ अरे।
ए हेर्दा रोएर आँखा सुन्नेको।
बेहुली पहिला गएर त्यही भएर।
ल फोटो सेसन हुँदैछ यहाँ।
जुत्ता कति
होइन होइन पनि के गयो।
ठुल्नी त हिरो नि देखेछ त, ठुल्नी त हिरो नि देखेछ त, के हो? कसैले वास्ता गरेन हाम्रो छोरीलाई। हेर त त्यहाँ एक्लै छोरी, हेर त पछाडि एक्लै, कसैले वास्ता गरेनन् है।
जाने र होइन के गएन र।
जानु फेरि खिच्ने नै।
ओहो
हामी चाहिँ यहाँ हाम्रो रामपुरको ताल पोखरा भन्ने ठाउँमा आएको थियौँ है, तर बन्द रहेछ आज। अनि हेर्न सक्नुहुन्छ कस्तो छ है, ढिलो भइसकेको छ यहाँ आउन है, तर दामी छ कि। पहिला एकचोटि हामी कति वर्षपछि आएको नि मम्मी?
म त कति 3 वर्ष भयो के अरे तिम्रो आएको
पहिला हामी आएको बेलामा के कति वर्ष पहिला आएको?
त्यो त पहिल्यै हो, 5-6 वर्ष भइसक्यो।
पहिल्यै हो। त्यहाँको फोटो पनि छ, अलि फोटो पनि छ, फोटो पनि खिच्थ्यौँ हामीले।
अँ फोटो नि खिचेँ है बाबु। तिम्रो सानो सानो थियो, 5-6 वर्ष धेरै भयो।
त्यस्तो सानो सानो थिएन भयो, हामीले 220 ल्याउने बेला आएको थियौँ क्या हो।
त्यति बेलै हो क्या है।
अँ 9 क्लासमा है कतिमा हो, 5-6 वर्ष बढी भयो नि ल, अलि धेरै नै भयो बढी।
5-6 वर्ष अलिक बढी भयो।
मैले चलाएर ल्याएको अहिले चाहिँ कस्तो चलाउँदो रहेछु मैले आनन्दले है।
राम्रो चलाउँदो रहेछ बाबु, आनन्दले।
अब लाइसेन्समा झिको आनन्दले है।
अनि अब अझै झिकिसक्यो, अब मेरो पालो। त्यही अब हामी यहाँ घुम्छौँ, टक्क हेर्छौँ, अनि त्यसपछि निस्किनु पर्छ।